जिन्दगीभरिको भनिसकेपछि त मर्दासम्मको साथी हो नि त। उसले त हरेक सुख दुःखमा साथ दिनु पर्यो, आफ्नो कुराहरू बुझ्ने हुनु पर्यो। सम्पन्न भए छोराहरू आमा भोक्कै छिन् अहिले, सुख दुःख बिर्सिए कि आमासँगै रात काटेको, सुख दुःख बिर्सिए कि आमासँगै रात काटेको।
आमालाई कसरी सम्झिनुहुन्छ यो मुक्तक तपाईँले वाचन गर्दै गर्दा?
आमा त सबथोक हो। लभ स्टोरी त स्कुल क्लासदेखि नै थियो, सायदै त्यो भएर पनि अहिलेसम्म याद आइरहेको छ। अब ऊ मेरो होइन भन्ने थाहा छ, पहिलो भनेको पहिलो हुँदो रहेछ।
त्यसो भए अहिले चाहिँ एक्सलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
त्यही हो। सम्झना त किन नआउनु, आउँछ।
नराम्रो केही गर्नुहुन्छ?
अह, त्यस्तो होइन, छैन, मैले भनेको चाहिँ छैन कि, तर थाहा भयो, तर उहाँले गलत बुझ्नुहुन्न।
थाहा छ उहाँलाई अलिअलि? आजबाट थाहा भयो त फेरि हो।
विगतमा त सबैको हुन्छ नि, त्यसरी बुझ्नुहुन्छ। ढुक्क छु म। मेरो श्रीमान त एकदमै बुझ्ने। बा उमेरले झन्झन पाको भन्दै थिए, सकि नसकी घर छेउको बारी खन्दै थिए, जिन्दगीका अनगन्ती पीडा मुस्कुराउँदै सहँदै, रित्तिन कहिल्यै दुःखको भकारी भन्दै थिए, रित्तिन कहिल्यै दुःखको भकारी भन्दै थिए।
कसरी सम्झिनुहुन्छ महावीर विश्वकर्मालाई?
उहाँ त मेरो गुरु हो नि, एकदमै पहिला उहाँबाट प्रेरणा मिल्यो कि मलाई चाहिँ।
गुरुकै छ महावीर विश्वकर्मा। उहाँको सम्झनामा केही त्यस्ता मुक्तक गजलहरू तपाईँसँग छन् अहिले?
उहाँको सम्झनामा एउटा मुक्तक।
छ।
धुम्म हुनेछ त्यो दिन, हराएको घाम हुनेछ, मलामीहरूको ताती सबको मुखमा राम राम हुनेछ। शनाखतपछि पोस्टमार्टम नै गर्लान्, शनाखतपछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु मुटुभित्र तिम्रै नाम हुनेछ। एउटै गाउँमा भेट हुँदा मुटु दुखिहाल्छ, एउटै गाउँमा भेट हुँदा मुटु दुखिहाल्छ, कहिल्यै भेट नहोस् भनी बसाइ सर्दैछु। उहाँ चाहिँ मेरो दिदीको देवर हुनुहुन्छ, मेरो सोल्टी।
ए सोल्टी, दिदीको देवर।
हजुर, हामी चाहिँ गङ्गा जमुना जुम्ल्या दिदीबहिनी छौँ कि।
ए
अनि गङ्गा चाहिँ मेरो बुढाको दाईसँग बिहे गर्नुभएको।
मतलब तपाईँ चाहिँ दुई बहिनीले एउटै घरका दुई भाइसँग बिहे गर्नुभएको छ।
एउटै घरको दुई भाइ।
कस्तो हुँदो रहेछ त्यो एउटै घरमा पर्दाखेरि?
एकदमै राम्रो नि। अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे, अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे, दुखाउनेले सोच्दैनन् दाइ, हो यो पनि एउटा शरीरको मान्छे।
जमुना बहिनीलाई जीएम पडकास्टमा धेरै धेरै स्वागत छ।
एकदमै धेरै धन्यवाद दाइ तपाईँलाई, मलाई यहाँसम्म बोलाउन योग्य ठानिदिनु भयो, यसको लागि एकदमै आभारी छु।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ, आराम छु।
तपाईँले धेरै त्यस्ता गजल मुक्तकहरू चाहिँ रचना पनि गर्नुहुन्छ, वाचन पनि गर्नुहुन्छ।
हजुर दाइ,
कहाँबाट सुरु गरौँ भने तपाईँको छोटो परिचयबाट नै अगाडि जाउँ है त।
एकदमै हुन्छ। म गजलको दुई शेरबाट मेरो परिचय दिन चाहन्छु।
हस्।
उसको मृत्युमा खुलेर रुनसम्म पाएन साथी, उसको मृत्युमा खुलेर रुनसम्म पाएन साथी, लासको खल्तीमा मेरो विरुद्धको उजुरी रहेछ, दुर्भाग्य मैले तिमीलाई मेरै जिन्दगी ठानिरहेँ। उसको मृत्युमा खुलेर रुनसम्म पाएन साथी, लासको खल्तीमा मेरो विरुद्धको उजुरी रहेछ, दुर्भाग्य मैले तिमीलाई मेरै जिन्दगी ठानिरहेँ। यार म त अजानो रहेछु, जिन्दगी खुकुरी रहेछ। नमस्ते, म जमुना गौतम। साहित्यिक यात्रा लगभग 2077-78 सालदेखि राप्ती साहित्य परिषदको उपाध्यक्ष हुँदै अहिले हाल अध्यक्ष सँगै राप्ती साहित्य परिषदको केन्द्रको उपाध्यक्ष भएर काम गर्दैछु र मेरो अहिलेको अध्यक्षकाल अब एक वर्ष मात्रै बाँकी छ। रुकुम पूर्वमा साहित्य क्षेत्रको लागि थोरै योगदान चाहिँ दिएको छु जस्तो लाग्छ। अब हेर्नेले देख्नेले कतिको मूल्याङ्कन गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा गर्नुहोला, तर मैले थोरै गरेको छु कि भन्ने चाहिँ म आफै महसुस गर्छु। र पेसामा म सञ्चारकर्मी, पत्रकारिता, त्यस्तै लगभग साहित्य र पत्रकारिता पेसा पनि सँगसँगै लिएर गएको थिएँ म चाहिँ। अहिले 6-7 वर्ष भयो दाइ। मेरो घर चाहिँ सिस्ने गाउँपालिका 8मा पर्छ, रुकुम पूर्व नै।
म चाहिँ ब्याचलर क्लियर गरिसकेको छु। हाल चाहिँ अहिले पत्रकारिता पेसामा नै आबद्ध छु।
7-8 वर्ष भयो तपाईँ यो साहित्य क्षेत्रमा लागेको, अनि अहिले चाहिँ ठ्याक्कै तपाईँले पत्रकारिता पनि गर्दै आउनु भएको छ, त्यो पनि 7-8 वर्ष नै भयो?
हजुर, सँगसँगै लिएर गएँ। म लेख्न त बिस्तारै सिकेको भनेको विद्यार्थी पालामा 9-10 क्लास पढ्दादेखि अलि लेख्न थालेँ। त्यस पछाडि पत्रकारिता पेसा, योमा फेरि हरेक समाजसँग भिज्नुपर्ने होइन। अनि मैले त विशेष गरी रेडियोमा कार्यक्रम क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि थुप्रै महिलाका कुराहरू गरेँ। त्यस पछाडि गाउँपालिकाका सरोकारका कुराहरू, बाल सञ्जालका कुराहरू, त्यस्तै मानसिक स्वास्थ्य सम्बन्धी साहित्यिक कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दाखेरि अलिकति समाजसँग भिज्न पाएँ। त्यस पछाडि चाहिँ समाजको दुःख कहानीहरू साहित्यमा अलिअलि लेख्ने प्रयास गरेँ। त्यसरी नै हो सिकेको मैले चाहिँ।
अनि तपाईँलाई यो साहित्य क्षेत्रमा विशेष गरी यो गजल मुक्तकको विधामा चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
पहिला चाहिँ रेडियो थाहा संसारबाट बहकिने मन कार्यक्रम आउँथ्यो। त्यो कार्यक्रममा, हजुर, त्यो कार्यक्रममा म धेरै सहभागी पनि हुन्थेँ अनि मुक्तक पनि धेरै छनौट हुन्थ्यो। अनि त्यहाँ चाहिँ मलाई इन्टरभ्यूको लागि बोलाउनु पनि भएको थिएँ, गएको थिएँ।
बहकिने मन
थाहा संसार काठमाडौँमै गएर दिएको थिएँ। त्यति बेला झन् बढी रुचि बढ्यो भनौँ।
त्यसो भए तपाईँ महावीर विश्वकर्मासँग चाहिँ भेट्ने अवसर पनि पाउनुभयो?
एकदमै पाएँ, सँगसँगै कार्यक्रम मञ्चमा पनि बस्ने अवसर पाएको छु नि दाइ, सल्यानमा।
बहकिने मन त एकदमै लोकप्रिय कार्यक्रम हो, मैले पनि सुन्थेँ रेडियोमा।
हजुर।
यति बेला ठ्याक्कै अब दुःखको कुरा भन्नुपर्छ, त्यो कार्यक्रमको सञ्चालक चाहिँ हुनुहुन्न, स्वर्गीय भइहाल्नुभयो होइन?
हजुर।
महावीर विश्वकर्मा, उहाँको सम्झनामा केही त्यस्ता मुक्तक गजलहरू तपाईँसँग छन् अहिले?
उहाँको सम्झनामा एउटा मुक्तक
छ,
तर उहाँलाई त्यस्तै संयोग मिल्यो कि त्यस्तै खालको मुक्तक छ।
ल सुनाउनुहोस् त।
धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती सबको मुखमा राम राम हुनेछ। शनाखतपछि पोस्टमार्टम नै गर्लान्, शनाखतपछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु मुटुभित्र तिम्रै नाम हुनेछ। यही मुक्तक थियो।
यो मुक्तक महावीर विश्वकर्माकै हो कि?
एकदमै एकदमै रुचाएको धेरैले यो मुक्तक चाहिँ। अनि पछिल्लो चरण उहाँ नै रहनु भएन, बितिसकेपछि झन् धेरै चर्चामा आयो।
कसरी सम्झिनुहुन्छ महावीर विश्वकर्मालाई?
उहाँ त मेरो गुरु हो नि, एकदमै। पहिला उहाँबाट प्रेरणा मिल्यो कि मलाई चाहिँ। एकदम म रेडियो प्रेमी है, सानैदेखि सञ्चारकर्मी बन्ने ठुलो सपना थियो र म धेरै पनि सुन्थेँ कार्यक्रम। त्यस पछाडि उहाँको कार्यक्रमले एकदमै मन छुन थाल्यो। सोमबार आउँथ्यो हरेक हप्ताको 9 बजे थाहा खबर समाचार पछाडि। त्यस पछाडि चाहिँ कहिले त बिरामी भए पनि आराम गर्नुपर्ने अवस्था हुन्थ्यो नि, त्यति बेला पनि आराम नगरी उहाँको कार्यक्रमको प्रतीक्षा गरिन्थ्यो। अनि फोन लगाउन हतार गरिन्थ्यो। फेरि देशैभरि यो कार्यक्रम त सञ्चालन हुन्थ्यो, हरेक रेडियोमा कनेक्ट हुन्थ्यो नि त। अनि सबैतिरबाट सुन्दाखेरि सबैले ट्राई गर्नुहुन्थ्यो, फोन लगाउन एकदमै गाह्रो, कहिले काहीँ लगाउँथे, कहिले नलगाउँदा एकदमै निराश भइन्थ्यो। र कहिले चाहिँ उहाँले आफ्नो फेसबुक पेजमा राख्नुहुन्थ्यो स्ट्याटस, मुक्तक गजल राख्नुहोला भनेर, त्यसपछि त्यहाँ राखिन्थ्यो। कहिले छनौटमा पर्थ्यो, कहिले पर्दैन थियो।
त्यहाँभन्दा पहिल्यैबाट तपाईँले मुक्तक गजलहरू रचना वाचन पनि गर्नुहुन्थ्यो कि महावीर विश्वकर्माको कार्यक्रमबाट प्रभावित भएर तपाईँ लाग्नुभयो यो क्षेत्रमा?
विशेष त उहाँकै प्रभावले गर्दा लागेको हो म चाहिँ।
महावीर
अरू अरू पनि सहभागी हुन्थे अनि सँगै मुक्तक गजलहरू पनि प्रस्तुत भइराख्ने होइन, यो जिल्लाबाट यो साथीको मुक्तक आज लिँदैछु भन्दै गर्दा ए मेरो पालो कहिले आउला, यति सक्षम मुक्तक चाहिँ म कहिले लेखौँला भन्ने हुन्थ्यो। त्यसमा पनि पहिला चाहिँ 12वटा मुक्तक छनौट हुन्थ्यो, पछि चाहिँ 6वटा मात्रै लिनुहुन्थ्यो क्या। त्यहाँनिर फेरि कार्यक्रममा हरेक सेगमेन्टहरू थियो। पहिला चाहिँ फोन कल लिने 4-5 जनालाई मात्रै, त्यस पछाडि थोरै कहानी पढ्नुहुन्थ्यो उहाँले। कहिलेकाहीँ कार्यक्रम प्रस्तुत गर्दै गर्दा कहानी लिनुहुन्थ्यो, कहिले चाहिँ बिचैमा लिनुहुन्थ्यो, अनि त्यस पछाडि चाहिँ छनौटमा आएका मुक्तकहरूलाई वाचन गर्नुहुन्थ्यो। त्यहाँनिर त धेरै प्रतिस्पर्धा गर्नु पर्थ्यो नि दाइ।
उहाँको एउटा ट्यालेन्ट के थियो भने एकदमै मुक्तकलाई चाहिँ ठ्याक्कै लाइभमै जवाब दिन सक्नुहुन्थ्यो होइन त?
जवाब दिने,
मैले पनि हेर्थेँ त्यो बेला।
हजुर।
अनि यो मुक्तक गजल रचना गर्नलाई पनि काफिया रदिफ के के मिलाउनु पर्छ भन्छन्, त्यो कस्तो हुन्छ, यसको टेक्निकल केही कुराहरू?
एकदमै म चाहिँ मुक्तक क्षेत्रमा बढी भएको भएर छोटो मिठो मुक्तक चाहिँ यसरी चाहिँ गर्नुपर्छ है भनेर कसैलाई सिकाउनु पर्यो भने मजाले सिकाउँछु। एएबिए को नियम उहाँले नै सिकाउनु भएको, त्यसरी नै सिक्दै गयो।
महावीर विश्वकर्माले।
हजुर, गजल चाहिँ अब मभन्दा धेरै हामीलाई हेर्ने दर्शकहरू नै बढी ज्ञानी हुनुहुन्छ, यो प्रति जानकार हुनुहुन्छ। मैले फ्याट्टै यस्तो भनिदिएँ भने उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। त्यो भएर म गजलमा त्यति पर्फेक्ट छैन दाइ, तर प्रयास चाहिँ गर्दैछु। थोरै थोरै गजल।
गजल र मुक्तकमा के छ डिफ्रेन्ट?
डिफ्रेन्ट धेरै छ। गजलमा चाहिँ तुकमा ध्यान दिनुपर्छ, मुक्तकमा तुकमा ध्यान दिनुपर्छ।
त्यो काफिया रदिफ त दुवै ठाउँमा युज हुन्छ, के के हो?
तुक भनेको चाहिँ ठ्याक्कै मुक्तकमा 20 लाइनको भाग, त्यसमा चाहिँ रदिफ आउनु भएन। रदिफ भनेको सेम सेम शब्द चाहिँ पछाडि झुन्डिनुपर्छ, त्यही हो। गजलमा चाहिँ काफिया रदिफ हरफहरू के के भन्छ है। अनि गजलमा पनि कति धेरै विवाद छ कि दाइ, स्वतन्त्र गजल बहर गजल लेख्नेहरूमा। स्वतन्त्र गजल लेख्नेहरूले बहर गजल लेखेकोहरूलाई नपत्याइदिने, बहर लेख्नेहरूले स्वतन्त्र गजललाई गजलै होइन भन्ने जस्तो विवाद छ। यो विवादको कारण पनि हो कि म त्यति पर्फेक्ट हुन नसकेको। म चाहिँ स्वतन्त्रै लेख्छु जस्तो लाग्छ। अहिले सुनौला पनि देख्ने सर्जकहरूले के हो उहाँहरूले नै मूल्याङ्कन गर्नुहोला। त्यही नै हो, गजलमा धेरै फरक छ मुक्तकभन्दा।
ल एउटा मुक्तकबाटै सुरु गरौँ कि पहिला, होइन?
मुक्तकबाट सुरु गर्नुपर्ने।
मुक्तक भनेको छोटो हुन्छ होइन त?
एकदमै 4 लाइन मात्रै हुन्छ।
4 लाइन मात्रै हुन्छ।
हजुर।
त्यहाँबाट सुरु गरौँ, तपाईँले मनपर्ने एउटा मुक्तक।
के गर्नु त सानो, यस्तै रहेछ हाम्रो तकदिर भनेर। के गर्नु त सानो, यस्तै रहेछ हाम्रो तकदिर भनेर, जान्छु परदेश कमाई ल्याउँछु नल्याउ न पिर भनेर। घरको ससाना आवश्यकता पुरा गर्न नसक्दा हिँड्नु भो नछ कमाई न छ मेरो जागिर भनेर। हिँड्नु भो न छ कमाई न छ मेरो जागिर भनेर।
वाह वाह वाह, दामी छ होइन?
यो मुक्तकमा अलिकति देख्नेहरूलाई लेख्न पनि सहज होला। जस्तो काफिया भनेको तकदिर, पीर, जागिर भन्ने आयो, बिचमा चाहिँ मैले छोडेँ। घरका ससाना आवश्यकता पुरा गर्न नसक्दा, यहाँ पीर त्यस पछाडि तकदिर जागिर आएन नि, यो चाहिँ बिचको लाइन तुक शब्दहरू हो।
तुक भनिन्छ त्यसलाई।
यसरी लेख्यो भने मजाले मुक्तकको नियममा आधारित रहेर लेख्न सकिन्छ भनेर बुझेको छु मैले महावीर विश्वकर्माले सिकाए अनुसार। एएबिए यसको नियम।
हजुर। अनि मुक्तक गजल तपाईँ राष्ट्रिय साहित्यिक परिषदमा पनि कार्यरत हुनुहुन्छ होइन त?
हजुर, राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पूर्वको अध्यक्ष चाहिँ म, केन्द्रको उपाध्यक्ष पनि छु।
ए राप्ती साहित्य।
अहिले अध्यक्ष कमलमणि देवकोटा हुनुहुन्छ। उहाँ चाहिँ धेरै वर्ष पहिले रुकुम पश्चिमको रेडियोमा त्यस्तै साहित्यिक कार्यक्रम चलाउनुहुन्थ्यो, ठ्याक्कै याद भएन मलाई, तर उहाँको पनि धेरै सुन्थेँ।
यो सङ्घ संस्थाको लिडिङ गर्दै गर्दा झन् त धेरै तपाईँले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पनि मिल्यो होला।
सिक्ने अवसर कसरी मिल्यो भन्दाखेरि यो शाखाहरू त विभिन्न जिल्लामा छ। कार्यक्रमहरू हुँदाखेरि जिल्लालाई चाहिँ पक्कै खबर आउँछ, अनि जाँदै गर्दा त्यहाँ धेरै सर्जक कलाकार सँगसँगै साहित्यकारहरू उपस्थित भइराख्नु भएको हुन्छ। उहाँहरूले कार्यक्रम प्रस्तुत गर्दै गर्दा लगायत कार्यक्रम गर्दा कस्तो तरिकाले गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ बुझ्न मजाले सकिन्छ, पाइयो पनि। त्यसरी चाहिँ धेरै कुराहरू सिकेँ र म यहाँनिर रुकुम पूर्वको अध्यक्ष भएर काम गर्न पनि सक्छु जस्तो लाग्यो, त्यो धेरै ठाउँमा गएर अनुभव बटुल्दाखेरि।
अब एउटा मुक्तक सुनौँ।
हुन्छ, अर्को मुक्तक। बिगारेर मन बिग्रेको मती नगर न बिन्ती, बिगारेर मन बिग्रेको मती नगर न बिन्ती, भइगयो यो माया पनि अति नगर न बिन्ती। रित्तो जिन्दगीमा पनि प्रेम बोस हुन्छ बुझ, रित्तो जिन्दगीमा पनि प्रेम बोस हुन्छ बुझ, म तिम्रै हुन्छु भनी जिद्दी नगर न बिन्ती, म तिम्रै हुन्छु भनी जिद्दी नगर न बिन्ती।
यो साहित्य सिर्जना गर्दाखेरि तपाईँ विशेष गरी यो गजल मुक्तकको विधामा हुनुहुन्छ, यो आफैले सिर्जना गरेको त होला होइन?
हजुर। हजुर।
यो सिर्जना गर्दाखेरि कतै न कतै आफ्नो जीवन भोगाइसँग पनि मेल खाने खालको गर्नुहुन्छ कि अथवा काल्पनिक हुन्छ सबै कुराहरू?
त्यो सोच्नेले झट्ट यहीको मेल खाने होला भनेर भन्नुहुन्छ होला, तर त्यस्तो होइन नि दाइ। त्यो आफ्नो मात्रै जीवन भोगाइका कुराहरू साहित्यमा समेटिन्छ भन्ने हुँदैन।
काल्पनिक
एउटा कवि, गजलकार, मुक्तकार भयो भने समाजमा भएका हरेक कुराहरू अर्काको दुःख देखेर पनि लेख्न सकिन्छ।
देखेर पनि।
त्यो
तपाईँले आफैले भोगेका कुराहरूलाई लेख्नु भएको छ कतै?
केही आफैले होला, केही बाहिर देखेको पनि छ।
हो, आफैले भोगेको एउटा सुनौँ न कुनै सिर्जना, त्यो लभमा होस् या त कुनै।
आफैले भोगेको। हजुर। किन हान्यौ दिलमा छुरा सोध्न मन लागेको छ, किन हान्यौ दिलमा छुरा सोध्न मन लागेको छ, कसलाई किन्यौ सिन्दुर चुरा सोध्न मन लागेको छ, मलाई यता यादहरूको सुनामी पठाएर। त्यो मुक्तक चाहिँ ठ्याक्कै भेटिएन, मैले यहाँनिर राखिनँ जस्तो पनि लाग्यो।
जस्तो यो मुक्तकको भाव सुन्दाखेरि अलिकति तपाईँको आफ्नै जीवनसँग मेल खाने खालको पनि भन्नुभयो। कता कता तपाईँको चाहिँ ब्रेकअप भएको जस्तो, प्रेममा बिछोड भएको जस्तो पनि यसले भाव चाहिँ त्यस्तो खालको देखायो।
हजुर।
त्यस्तो भोग्नु भएको थियो जीवनमा कतै?
त्यस्तो भोगाइ चाहिँ अब जिन्दगीमा धोका, घात, छल नपाउने मान्छे कमै हुन्छ होला भन्ने जस्तो चाहिँ लाग्छ।
छ अलि?
जिन्दगी जिउँदै गर्दाखेरि कोही न कोही त जोडिन चाहिँ आउँछन् होला। मेरो जिन्दगीमा पनि आए होला त्यस्तो, तर गुनासो चाहिँ म गर्दिनँ, किनकि तिनै सम्बन्धहरूले धेरै कुराहरू सिकाएका छन्। जिन्दगीमा अगाडि बढ्दै गर्दाखेरि तिनै कुराहरूले परिपक्व बनाउँदो रहेछ। आफूले भोगेपछि बल्ल थाहा हुन्छ नि त।
तपाईँको मतलब धोका पनि खान जरुरी रहेछ जीवनमा,
धोका पाएँ होला, तर म गुनासो गर्दिनँ भने नि त।
त्यहाँबाट धेरै पाठ सिकिँदो रहेछ होइन?
त्यो कुराहरूले धेरै सिकाएका छन् मलाई। हजुर हजुर।
तपाईँको नजरमा डाइरेक्ट प्रेम गर्ने बित्तिकै विवाह गर्न जरुरी छ कि केही अनुभव गरेर पछि गएर विवाह गर्न पर्ने, कस्तो चाहिँ छ तपाईँको दृष्टिकोणमा? अनुभवले के चाहिँ देखाउँछ?
विशेष त बुझेरै विवाह गर्नु
मतलब एउटा मान्छेसँग मात्रै प्रेम जसलाई गरिन्छ उसैसँग बिहे गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
त्यो होइन, त्यो होइन। अब जिन्दगीमा भाग्यको कुरालाई पनि म एकदमै मान्छु। भाग्यमा छैन भने छैन, छैन, लेखेन भने लेखेन, लेखेन, भएन। आफूले चाहेर मात्रै कहाँ हुन्छ त, भएन। म चाहिँ के भन्छु भने विवाह सकभर कसैलाई बुझेर उसको आनी बानी सबै थाहा पाएर गर्नु नै ठिक हुन्छ जस्तो लाग्छ। अब नदेखी नबुझी विवाह गर्दाखेरि चाहिँ भोलि उसको बानी कस्तो छ भनेर थाहा त हुन्न नि त।
प्रेम र विवाहमा केही कस्तो फरक देख्नुहुन्छ हजुरले?
प्रेम र विवाहमा मैले त केही फरक देखिनँ दाइ। म त प्रेममा घात पाएर पनि हुनसक्छ कि, तर विवाहमा चाहिँ एकदमै खुसी छु, किनकि मेरो श्रीमानले मलाई धेरै माया दिनुभएको छ।
तपाईँ गर्नुहुन्छ कि नै?
म पनि गर्छु नि, मेरो श्रीमानलाई किन नगर्नु।
विवाहपछि गर्नुभयो कि अगाडिदेखि गर्नुहुन्छ?
अगाडि पनि बुझ्दा त अब माया नगरी नबुझी त बिहे पक्कै गरिनँ होला होइन। पहिला त त्यति धेरै अब हुने हो कि होइन जस्तो पनि हो पहिला चाहिँ होइन। त्यो मेरो हुन्छ कि हुँदैन त्यो भाग्यको कुरा हुन्छ नि त। भइसकेपछि त्यो मेरो हो, भइसक्यो, यो अधिकार मेरै छ भन्ने हुन्छ नि त।
तपाईँको लभ स्टोरी छोटोमा सुनौँ न, सर्टकटमा। अहिले धेरै हामीले अरू पनि सुन्नु छ होइन त?
लभ स्टोरी त स्कुल क्लासदेखि नै थियो।
कति पिरियडमा, कति समयसम्म रह्यो?
समय त धेरै होइन, सायदै त्यो टिनेज उमेर थियो। त्यो बेला माया के हो, कसरी गरिन्छ भन्ने कुरा पहिलो प्रेमबाट थाहा हुन्छ होइन। सायदै त्यो भएर पनि अहिलेसम्म याद आइरहेको छ, आउँछ बढी। पहिलो भनेको पहिलो हुँदो रहेछ, त्यही हो।
त्यसो भए अहिले चाहिँ एक्सलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झना त किन नआउनु, आउँछ, तर अब सम्झना पनि कसरी गर्ने भन्ने हुन्छ। अब ऊ मेरो होइन भन्ने थाहा छ होइन, त्यही तरिकाले सम्झिन्छु। पहिला चाहिँ बिहे नगर्दै आश चाहिँ हुन्थ्यो कि हुन्छ कि मेरो कतै भन्ने हुन्थ्यो, तर अब चाहिँ त्यस्तो छैन,
अब त तपाईँको पनि बिहे भइसक्यो, उहाँको पनि भइसक्यो होला।
एकदमै छैन।
ए, भएको छैन? ए, इन्ट्रेस्टिङ होइन?
हजुर,
अनि अहिलेको जुन तपाईँसँग बिहे भएको छ नि, उहाँसँगको स्टोरी थोरै, प्रेम विवाह हो या त के हो?
एकदमै रमाइलो छ उहाँसँगको स्टोरी चाहिँ।
सर्टकटमा सुनाऊ।
एकदमै। उहाँ चाहिँ मेरो दिदीको देवर हुनुहुन्छ, मेरो सोल्टी।
ए सोल्टी, दिदीको देवर।
हजुर, हामी चाहिँ गङ्गा जमुना जुम्ल्या दिदीबहिनी छौँ कि।
ए
अनि गङ्गा चाहिँ मेरो बुढाको दाइसँग बिहे गर्नुभएको।
मतलब तपाईँ चाहिँ दुई बहिनीले एउटै घरका दुई भाइसँग बिहे गर्नुभएको छ।
एउटै घरको दुई भाइ।
कस्तो हुँदो रहेछ त्यो एउटै घरमा पर्दाखेरि?
एकदमै राम्रो नि।
दिदी बहिनी फेरि उता पनि दिदी बहिनी पर्न जानुभयो।
सायदै आफ्नै भनेको आफ्नो हुन्छ।
तपाईँको त इन्टरकास्ट पनि हो कि?
एकदमै।
तपाईँ गौतम
उहाँहरू चाहिँ पुन हुनुहुन्छ,
मगर,
पुन मगर।
यो इन्टरकास्ट बिहे अलिकति गाह्रो हुन्छ सम्बन्ध टिकाउन भन्नेहरू पनि हुनुहुन्छ। तपाईँको अनुभवले चाहिँ?
त्यो परिवारले चाहिँ स्वीकार गर्नुहुन्न। हाम्रो अब गौतम भनेपछि बाहुन हो नि त, मगरसँग विवाह गर्दाखेरि पहिला चाहिँ अलिकति गाह्रो भएको हो गङ्गाले बिहे गर्दाखेरि, स्वीकार गर्न अलिकति गाह्रो मान्नु भएको थियो।
ए दिदीले बिहे गर्दाखेरि
तर पनि अब विवाह गरिसकेपछि छोरीले मन पराएर गइसकेपछि उनीहरू खुसी हुन्, जातले केही गर्दैन भन्ने सोच पनि भयो होला। त्यस पछाडि स्वीकार गर्नुभयो।
तपाईँको माइती पक्षबाट अलिकति अब्जेक्सनहरू आइरहेको थियो पहिला चाहिँ।
पहिला चाहिँ। त्यस पछाडि मलाई बिहे गर्दा त अब आमा बुवाले नै मन पराइदिनु भएको थियो। नजिकको मान्छे, हरेक बानी व्यवहार थाहा थियो, मैले पनि राम्रोसँग बुझेको थिएँ। परिवार
पछि तपाईँको दिदीको चाहिँ राम्रो भइसकेपछि तपाईँको आमा बुवाले पनि त्यहाँ जाँदा फरक पर्दैन भन्ने खालको चाहिँ गर्नुभयो होइन त?
एकदमै रिक्वेस्ट गरिराख्नुहुन्थ्यो पहिल्यैदेखि, बिहे गर राम्रो हुन्छ दुई बहिनी, जुम्ल्या त एउटै घरमा बिहे गर्नुपर्छ अरे, सक्दो त जुम्ल्यासँगै गर्दा राम्रो हुन्थ्यो अरे भनी।
अनि आफ्नै सोल्टीसँग लभ अफेयरमा कति बस्नुभयो त?
धेरै समय होइन, 1-2 वर्ष त्यति मजाले चाहिँ कुरा हुँदैन थियो।
थोरै। दिदीको बिहे भएको कति भएको थियो?
5 वर्ष, लगभग 4 वर्ष पुरा भइसकेको थियो।
त्यतिन्जेलसम्म त अब चिनजान हेलो हाई त भइरहेको थियो होला सोल्टीसँग त, होइन र?
अलिअलि त हजुर हजुर।
पछि अब लभमै जानुपर्छ भन्ने खालको अब सबैको मेन्टालिटी त्यो भयो, परिवारबाट पनि त्यो हो, तपाईँ दुईजनाबाट पनि लभ गरौँ न त भन्ने सल्लाहबाट गर्नुभयो कि?
हाम्रो घरबाट पनि भयो, त्यस पछाडि गङ्गाको घरबाट पनि भयो।
त्यसपछि तपाईँको फ्यामिलीको प्रेसरबाट तपाईँहरूले लभ गर्नुभयो, आफै भएन?
प्रेसर भन्ने त होइन, तर
त्यो आफै भएन लभ, नत्र भने 4 वर्ष पहिलाबाट सोल्टीसँग लभ परिसक्थ्यो।
अलिअलि त्यो चाहिँ हो।
मन पर्थ्यो पहिलादेखि हो, तर भन्न सक्नु भएको थिएन।
एकदमै। हजुर हजुर
सोल्टीले पनि भन्नु भएन। सोल्टी किनभने मगर हुनुहुन्छ, मगरको प्रायः जसो स्वभाव के हुन्छ भने सोझो हुन्छन्, भन्न सक्दैनन् होला।
हजुर, त्यही हो कि। हजुर,
अनि कति पिरियडसम्म रह्यो अनि बिहे भयो?
हाम्रो चाहिँ 1 वर्ष जति भयो, त्यस पछाडि बिहे गर्यो।
एकदमै सेटिस्फाइड, खुसी हुनुहुन्छ अहिले तपाईँको सम्बन्धमा, सम्बन्ध होइन ल यो दुवैजनाको बुढाबुढीको प्रेमको आभास त तपाईँले पहिले एक्सबाट पाइसक्नुभयो होइन?
हजुर हजुर हजुर, एकदमै। हजुर।
बुढाको एक्स छ छैन?
कुरा गर्नुभएको थियो एकजनासँग थियो रे।
के हुन्छ तपाईँको, जस्तै तपाईँको बुढाले तपाईँको विगत अलिअलि उसको जमुनाको चाहिँ लभ परेको थियो अरे, एक्स छ अरे भन्ने सुनिसकेपछि त्यस्तो नराम्रो केही गर्नुहुन्छ?
हजुर। अह, त्यस्तो होइन, छैन, मैले भनेको चाहिँ छैन कि, तर थाहा भयो, तर उहाँले गलत बुझ्नुहुन्न।
थाहा छ उहाँलाई अलिअलि? आजबाट थाहा भयो त फेरि हो?
विगतमा त सबैको हुन्छ नि, त्यसरी बुझ्नुहुन्छ। ढुक्क छु म। मेरो श्रीमान त एकदमै बुझ्ने हो।
कति वर्षको तपाईँले बिहे गर्नुभयो? तपाईँ आफू कति वर्ष हुँदा?
म चाहिँ 25 वर्षको थिएँ।
25 वर्षसम्मको एकजना छोरी मान्छे कसैसँग लभ नगरे कसरी बस्न सक्छ?
हजुर
इम्पोसिबल होइन?
हजुर।
त्यो त असम्भवै हो नि। अनि त्यसमा तपाईँ पनि पर्नुभयो।
त्यो पनि फेरि दाइ पहिल्यै टिनेज उमेर भने नि त 9-10 क्लासमा पढ्दाखेरि, त्यसपछि 12 क्लासमै पढ्दा छुटिसकेको थियो, त्यसपछि चाहिँ म खाली भएँ।
त्यो पहिलाको लभ र अहिलेको लभमा डिफ्रेन्ट चाहिँ के छ, के देख्नुभयो तपाईँले? त्यो टिनएजरमा परेको लभ, तपाईँको फर्स्ट लभ र अहिले जुनसँग बिहे गर्नुभएको छ नि जोसँग, उहाँसँग भएको लभमा केही फरक देख्नुभयो? भन्दा पनि धेरै फरक छ।
पहिला धेरै फरक। पहिला त नबुझी नजानी देख्दैमा आकर्षित भइयो, आकर्षण बढ्यो बढे।
त्यही त मैले भन्न खोजेको, त्यो ब्लाइन्ड लभवाला चाहिँ ट्रु लभ हो कि अहिलेको ट्रु लभ हो?
अहिलेको त ट्रु लभ हो जस्तो लाग्छ मलाई।
त्यो होइन, जुन लभ त तपाईँलाई थाहै नपाई त्यो मान्छे कस्तो छ के छ होइन, आफै तपाईँको मनबाट त्यो आयो नि त त्यो फिलिङ्स ऊप्रतिको, त्यो होइन र साँचो लभ भने? अब अहिले त पछिल्लो समय तपाईँको उमेर बढ्दै गइसकेपछि
त्यो अलिकति भन्दाखेरि चाहिँ
मनले भन्दा पनि दिमागले बढी माया गरिन्छ नि त। पछि त के हुन्छ भने यो मान्छे ठिक छ कि छैन, मेरो भविष्यको लागि चाहिँ सुट हुन्छ कि हुन्न, पछिसम्म साथ दिन्छ कि दिन्न, सबै कुराहरू हेरिन्छ, फ्यामिलीसँग पनि जोडेर हेरिन्छ।
त्यस्तो फेरि कस्तो हुन्छ भने दाइ, त्यो सानोमा सानोमा बिहे गर्दाखेरि हामीले पनि देखेका छौँ नि त, कसै कसैको सम्बन्धहरू टिक्दैन क्या, थोरै थोरैको टिकिरहेको देखिन्छ।
भनेपछि त्यहाँ दिमाग बढी चढाइने।
त्यो पहिल्यै भए पनि आकर्षित भए पनि होइन, त्यसरी नटिक्दाखेरि।
मैले भन्न खोजेको कुरा के हो भने विवाह र प्रेम फरक हुन्, धेरै नभए पनि थोरै त फरक छ। तर चाहिँ साँचो प्रेम कुन हो भन्न खोजेको हो कि जब त्यति बेला तपाईँ एकदमै एकदमै अन्धो हुनुहुन्थ्यो भनौँ न, त्यो समयमा गरेको माया र अहिले चाहिँ तपाईँले गरेको जुन एकदमै दिमाग चलाखीपन पनि त्यहाँ हुन्छ कि मनभन्दा पनि दिमाग अलिअलि मनले त पराइन्छ नै, झन् त बढी के हुन्छ भने दिमाग बढी चलाइन्छ, किनभने यो मान्छेले पछि मलाई धोका दिन्छ कि दिन्न होइन, अलिअलि मनपर्ने भए पनि एडजस्ट गर्छ नि त मान्छेले।
हजुर। हजुर।
तर त्यो जुन माया हुन्छ नि, जो टिनेजरको माया, त्यो पनि त अत्याधिक उसलाई मात्रै हेरिन्छ, दायाँ बायाँ उसको परिवार, उसको जात, कुनै पनि उसको त्यो ब्याकग्राउन्डलाई नहेरेर गरिन्छ
त्यो हो, तर त्यसलाई म साँचो ठान्दिनँ क्या दाइ।
हो र।
किन ठान्दिनँ भने त्यो बिस्तारै आकर्षण थियो, पहिलो आकर्षण थियो, त्यो भएर पनि
प्रेममा आकर्षण जरुरी हुन्छ भन्छ नि त।
त्यो भएन, साँचो थियो भने त रहिरहेको थियो नि त त्यो माया। त्यो भएर मेरो तर्फबाट नि झुटझुट थियो होला सायदै।
ए, तपाईँको तर्फबाट पनि हो?
त्योले छोडिसकेपछि त झुटै सोच्नु पऱ्यो नि त होइन, त्यो हो।
अहिले पनि माया त गर्नुहुन्छ होला, सम्झिनुहुन्छ होला, हो?
छैन,
बिर्सिनुभयो
बिर्सियो भनौँ।
त्यो एउटा घटना,
10 वर्ष पहिलेको कुरा कस्तो कस्तो अहिले त।
एउटा दुर्घटना घटना थियो, इन्सिडेन्ट थियो भनेर सम्झिनुहुन्छ होइन? ल अब हामी अगाडि बढौँ, फेरि के सुन्छौँ हामी?
गजल।
गजल सुन्छौँ ल।
गजल सुनाएँ मैले। अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे, अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे, दुखाउनेले सोच्दैनन् दाइ, हो यो पनि एउटा शरीरको मान्छे। अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे, दुखाउनेले सोच्दैनन् दाइ, हो यो पनि एउटा शरीरको मान्छे। नदीसँगै बगेकाहरू कहाँबाट कहाँ पुगिसके, नदीसँगै बगेकाहरू कहाँबाट कहाँ पुगिसके, हेर्नुहोस् न तीरमा बसिरहेछ अझै तीरको मान्छे। दुखाउनेले सोच्दैनन् दाइ, हो यो पनि एउटा शरीरको मान्छे। हजुर किन भन्नुहुन्छ आफूलाई यति अभागी, हजुर किन भन्नुहुन्छ आफूलाई यति अभागी, यता हेर्नुहोस् न यस्तो हुन्छ बिना तकदिरको मान्छे। हेर्नुहोस् न तीरमा बसिरहेछ अझै तीरको मान्छे, अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे। दुखाउनेले सोच्दैनन् हो यो पनि एउटा शरीरको मान्छे। त अनपढ गवार पाखे जे जे भन्न मन छ भन, त अनपढ गवार पाखे जे जे भन्न मन छ भन, ओहो पावर र पदले पाएको जागिरको मान्छे। यता हेर्नुहोस् त यस्तो हुन्छ बिना तकदिरको मान्छे, अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे। आज किन बोल्नुभयो जानु के छ खबर सोध्नुभयो, आज किन बोल्नुभयो जानु के छ खबर सोध्नुभयो, उस्तै छु म औकात उही हो गाउँ बेसी भिरको मान्छे। ओहो पावर र पदले पाएको जागिरको मान्छे, अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे। दुखाउनेले सोच्दैनन् दाइ, हो यो पनि एउटा शरीरको मान्छे। अन्तिम शेर, म तिम्रै हुँ तिमी बिना मर्छु भन्न लाज लाग्दैन, म तिम्रै हुँ तिमी बिना मर्छु भन्न लाज लाग्दैन, तपाईँ बनेर पनि अरू कसैको पति शेरको मान्छे। उस्तै छु म औकात उही हो गाउँ बेसी भिरको मान्छे, अक्सर अभाव र पीडा भोगेको एउटा पीरको मान्छे। धन्यवाद।
तपाईँ पिरको मान्छे, तीरको मान्छे, ऊ चाहिँ तकदिरको मान्छे, के के हो त्यस्तै बनाउनु भयो होइन त?
हजुर।
आफैले रचना गर्नुभयो?
हजुर, एकदमै।
आफ्नै भोगाइसँग मेल खाने?
मैले अघि पनि भने नि त, एउटा कवि गजलकारले आफ्नो मात्रै लेख्दैनन्, देखेका कुराहरूलाई पनि साहित्यमा उतार्छन्।
काल्पनिक।
त्यस्तै हो, सायदै केही न केही त आफूलाई पनि छुन्छ, तर धेरैजसो म पत्रकारिता पेसामा जोडिसकेपछि धेरै कुराहरू मैले देखेँ, नजिकबाट बुझेँ, समाजका कुरा।
समाजका कुराहरूलाई बढी उतार्नुहुन्छ।
हजुर, आज एकदमै खुसी पनि छु म।
झकास तरिकाले।
मेरो छोरी चाहिँ ठिक 1 वर्षको पुगेको छ। आजको दिन चाहिँ एकदमै खुसीको क्षण हो मेरो लागि।
छोरीलाई धेरै धेरै जन्मदिनको शुभकामना हामी यहाँबाट दिन्छौँ, होइन त?
एकदमै धन्यवाद। हजुर।
बिहे भएको कति वर्ष भयो अनि कति वर्षपछि बच्चा? 1 वर्ष भयो?
बच्चा चाहिँ 1 वर्ष भयो, बिहे भएको 2.5 वर्ष नै हुन लाग्यो।
अनि यो तपाईँ पत्रकारितामा पनि हुनुहुन्छ, होइन? पत्रकारिता गर्दै गर्दा पत्रकारिता र यो साहित्यसँग केही कनेक्सन छ?
सायदै धेरै छ, किनकि पत्रकारिता त्यो पनि सञ्चारकर्मी, म त रेडियोमा बोल्ने मान्छे, विशेष गरी म कार्यक्रम क्षेत्रमा अगाडि बढेँ। बढ्दै गर्दाखेरि साहित्यिक कार्यक्रम पनि प्रस्तुत गरेँ नि त मैले। अनि जब म रेडियो पूर्वी रुकुममा जोडिएँ त्यस पछाडि साहित्यिक कार्यक्रम पनि सँगसँगै सुरु गरेको हो। अनि धेरै साहित्यकारहरू जोडिनु भयो। मैले अन्तर्वार्ता पनि धेरैको लिएको छु। एकदमै चर्चित गजलकारहरूलाई पनि मञ्चसम्म यहाँ उपस्थित बनाएको छु। उहाँहरूको अन्तर्वार्ता लिँदै गर्दाखेरि धेरै कुराहरू रेडियोसँग, पत्रकारितासँग साहित्य जोडिन्छ दाइ।
मतलब साहित्यले पनि समाजकै कुरा बोल्छ, पत्रकारले पनि समाजकै कुरा उठाउने हो, होइन?
एउटै एउटै हो जस्तो लाग्छ। हो, सत्य तथ्य समाचारले बोल्छ, होइन, साहित्यले अलिकति घुमाउरो पारामा कसैलाई व्यङ्ग्य रूपले केही भन्न खोज्यो भने त्यो माध्यमबाट दिन सकिन्छ।
त्यसरी बुझ्नु पर्यो। साहित्यले अलिकति। अब कुनै एउटा सिर्जना फेरि सुनौ।
फेरि पनि गजलै सुनाउँछु म। विशेष त मेरो पाटो भनेको मुक्तक हो। मुक्तक पनि थुप्रै छन्, तर गजल धेरै छन्। मलाई गजल अझै धेरै सिक्नु छ। सुन्नुहुने दर्शकहरूले कहाँनिर गल्ती छ त्यसलाई पनि तपाईँहरूले सच्याइदिनु भयो भने मैले सुधार गर्ने बाटो पाउँछु। गजल। फुलको हार लिएर आएथे आउनेहरूले, फुलको हार लिएर आएथे आउनेहरूले, लासमा आगो लगाइदिए लगाउनेहरूले। फुलको हार लिएर आएथे आउनेहरूले, लासमा आगो लगाइदिए लगाउनेहरूले। झ्यालको सिसा बनाएर राखियो मलाई, झ्यालको सिसा बनाएर राखियो मलाई, ढुङ्गा देखाई तर्साइरहे हिर्काउनेहरूले। लासमा आगो लगाइदिए लगाउनेहरूले। यसरी गजल लेखिरहेको हुन्न थिए होला म, यसरी गजल लेखिरहेको हुन्न थिए होला म, धन्न गर्धन बिर्सिए तरबार समाउनेहरूले। ढुङ्गा देखाएर तर्साइरहे हिर्काउनेहरूले, फुलको हार लिएर आएथे आउनेहरूले, लासमा आगो लगाइदिए लगाउनेहरूले। बिदा दिएका छैनन् यी आँखाले फेरि, बिदा दिएका छैनन् यी आँखाले फेरि, बिदा मागिरहेछन् हात हल्लाउनेहरूले। फुलको हार लिएर आएथे आउनेहरूले, लासमा आगो लगाइदिए लगाउनेहरूले। सबै सफलता मिल्दैनन् भन्थे हो रहेछ दाइ, सबै सफलता मिल्दैन भन्थे हो रहेछ। चाँदनी गुमाएछन् आकाश पाउनेहरूले, फुलको हार लिएर आएथे आउनेहरूले, लासमा आगो लगाइदिए लगाउनेहरूले। धन्यवाद।
वाह वाह वाह, दामी छ, होइन?
हजुर।
पक्कै पनि आजको यो हाम्रो भिडियो हेरेर, होइन, जमुनाका विभिन्न किसिमका यिनी सिर्जनाहरू हेरेर दर्शकहरूले केही न केही मोटिभेसन पनि लिनुहुन्छ होला र केही सिर्जना गर्न आफ सिक्नुहुन्छ, होइन, सक्नु पनि हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। विशेष गरी जमुनाले चाहिँ यो कुन विषयवस्तुसँग आधारित रहेर चाहिँ यो सिर्जनाहरू गर्नुहुन्छ, गजल मुक्तकहरू? राजनीतितिर जानुभएको छैन?
राजनीति पनि छन् थोरै,
प्रायः जसो तपाईँले प्रेम।
बस बढी चाहिँ म प्रेमकै लेख्छु, किनकि त्यस्तै त्यस्तै प्रेमिल कार्यक्रम सुने मैले, धेरै जसो त्यस्तै समेटिन्थ्यो, आफूलाई पनि त्यस्तै त्यस्तै पऱ्यो अनि त्यही खालको लेख्दै गयो। बढी प्रेमिल छन्, धेरै जसो लेख्नेहरूले नै प्रेमिल लेख्छन् होला जस्तो लाग्छ मलाई।
ठ्याक्कै मलाई फेरि अघिको कुरा याद आयो, महावीर विश्वकर्माको बहकिने मनको कार्यक्रममा तपाईँ जानुभएको थियो, होइन?
हजुर। गएको मुक्तक सुनाउन।
केसको लागि जानुभएको थियो तपाईँ? त्यो के कम्पिटिसन थियो अथवा प्रस्तुति मात्रै थियो?
कस्तो हुन्थ्यो भने मुक्तक छनौट भएको भरमा लिनुहुन्थ्यो दुईजना केटा।
ए, तपाईँले यहाँबाट अनलाइनबाट पठाउने?
केटा र केटी। म त्यति बेला काठमाडौँ नै थिएँ, जापानिज ल्याङ्ग्वेज पढ्थेँ, अनि अवसर पनि मिल्यो नजिकै भएको भएर। यहीँ थिएँ भने त जान अलिकति असम्भव हुन्थ्यो होला। पछि चाहिँ उहाँले फोनबाट पनि लिनुहुन्थ्यो।
कस्तो खालको मुक्तक त्यहाँ तपाईँले वाचन गर्नुभएको थियो बहकिने मनमा?
बहकिने मनमा मुक्तकहरू धेरै त छैनन्, कति हराए, मैले सुरक्षित त राख्न सकिनँ जस्तो पनि लाग्छ। थोरै छन्। एउटा मुक्तक नारी सम्बन्धी छ। नयाँ युग नयाँ सोच सोच्न सक्नुपर्छ, आफूप्रतिको जिम्मेवारी बोक्न सक्नुपर्छ। नयाँ युग नयाँ सोच सोच्न सक्नुपर्छ, आफूप्रतिको जिम्मेवारी बोक्न सक्नुपर्छ। हात फैलाउँदै भिख मागी पाउने चिज हुँदै होइन, हात फैलाउँदै भिख मागी पाउने चिज हुँदै होइन। नारीहरूले आफ्नो अधिकार खोज्न सक्नुपर्छ, नारीहरूले आफ्नो अधिकार खोज्न सक्नुपर्छ। यो मुक्तक थियो एउटा। अरू थुप्रै थिए। अब के के थिए भनेर याद गर्नलाई चाहिँ हामी त्यही बहकिने मन कार्यक्रम अझै पनि सुरक्षित छ, त्यहीँ जानुपर्छ सुन्नलाई। छ अझै।
अनि जमुनाले पत्रकारिता क्षेत्रमा लागेको ठ्याक्कै कति वर्ष भयो अरे?
7 वर्ष हुन्छ अब।
विशेष गरी तपाईँ रेडियो कार्यक्रम चलाउनुहुन्छ होइन, रेडियो पूर्वी रुकुममा 7 वर्ष यतै भयो?
होइन, म त रुकुम पश्चिममा 1 वर्ष काम गरेँ अहिले। पहिला त के काम गरेँ भन्नु, सिकाइको अवसर भयो, सिक्ने, आफूलाई सिक्न धेरै कुराहरू पाएँ मैले पहिलो वर्ष।
ठ्याक्कै पत्रकार पत्रकारिता भने चाहिँ के रहेछ तपाईँको सठिक परिभाषा दिनुपर्दा?
पत्रकार भनेको एउटा व्यक्ति, पत्रकारिता भनेको समाजसँग एउटा नामले चिनिएको व्यक्ति है। मैले काम गर्दै गर्दाखेरि चाहिँ विशेष गरी सत्य तथ्य कुराहरू, जस्तो मैले महिलाका कुराहरू धेरै समेटेँ नि, त्यहाँनिर चाहिँ धेरै महिला दिदीबहिनीका कुराहरूलाई पनि जोड्न पाएँ।
उठान गर्नुभएको छ तपाईँले।
कतिपय महिला दिदीबहिनीहरूले हिंसा के हो, मलाई हिंसा भइराखेको छ भन्ने कुरा पनि पत्तो पाइराखेका हुँदैनन्। मैले थोरै भए पनि सिकाउने प्रयास गरेँ, आफूमा हिंसा सहनु हुँदैन है। यो भनेको यो तरिकाले तपाईँलाई हिंसा भयो भने यो हिंसा भएको हो, यसमा चाहिँ आवाज उठाउनुपर्छ, दबिएर बस्नु हुँदैन भन्ने कुराहरू केही सिकाएँ। आफूले पनि धेरै अनुभव गर्न पाएँ।
हुन त पत्रकारका पनि धेरै क्षेत्रहरू विधाहरू होलान्। तपाईँले विशेष गरी आफ्नै यो समुदायको कुराहरूलाई बढी उठान गर्नुभयो र साहित्य मार्फत पनि धेरै कुराहरू तपाईँले अवेर गर्ने कुराहरू चाहिँ गर्नुभयो होइन, अरूलाई चाहिँ सूचित गर्ने कुराहरू
हजुर
गर्नुभयो। आफ्नो पेसाप्रति कतिको खुसी हुनुहुन्छ?
एकदमै नै म त कस्तो भने सानैदेखि यस्तै रुचि त्यो रेडियो सानोभेरीमा आउने लोकभाकाको कार्यक्रम, आफ्नै भाका आफ्नै भाका, त्यो धेरै
सन्तुष्टि। तपाईँ चलाउनुहुन्थ्यो?
चलाइनँ मैले चाहिँ, आफू चाहिँ त्यसरी
अहिले ठ्याक्कै के चलाउनुहुन्छ तपाईँले कार्यक्रम कुनै?
अहिले लोक चौतारी छ मेरो रेडियो।
धेरैजनालाई तपाईँलाई चिन्नुहुन्छ होला होइन त?
साहित्य कार्यक्रम चाहिँ पहिला जति कोरोनाको टाइममा साहित्य लेख्ने सर्जकहरू जति उत्पादन हुनुभएको थियो, जति रेडियोप्रतिको चासो थियो, सहभागिता हुनुपर्ने जति पहिला थियो त्यति अहिले हुन सकेन। त्यसैले मैले यो कार्यक्रम चाहिँ बन्द गरेँ दाइ, सकिनँ यसलाई निरन्तरता दिन। लोक चौतारी चाहिँ नियमित छ अहिले पनि, तर जति पहिला जति रेडियोप्रतिको आकर्षण थियो त्यो अलिक घट्दै गएको छ।
डिजिटल जमाना आयो, रेडियो मान्छेले सुन्दैन, अब अनलाइन मार्फत कतैबाट तपाईँको
देखिहाल्यो भने चाहिँ अलिअलि सुन्ने हजुर,
लाइभ प्रसारण गर्नु पर्यो। त्यहाँबाट अब जोडिन सक्नुहुन्छ होला।
मान्छेलाई 15 सेकेन्डको टिकटक हेर्न त कति हतार हुन्छ स्क्रोल गर्नलाई होइन, र 1 घन्टा अडिएर सुन्ने साथीहरू त त्यही मिडिया प्रेमी चाहिँ हुनुपर्छ जो म थिएँ।
आजभोलिको मान्छेसँग समय छैन।
समय त किन नहुनु, तर के खोज्न दौडेको हो, के खोज्न हिँडेको हो, त्यसरी के पो पाउनलाई त्यसरी फेसबुकतिर अथवा टिकटकतिर कसैको कुरा टक्क अडिएर सुन्ने समय चाहिँ हुँदैन।
हामीसँग पनि छैन।
केही मन परिने कुराहरू भयो भने त्यसलाई दोहोऱ्याइ तेह्राइ पनि सुन्छ मान्छेले, आफूलाई छोयो भने, मन परेन भने।
अब के गरौँ फेरि, अब कताका कुरा गरौँ कि अब फेरि कति छन् तपाईँका मुक्तक गजलहरू?
छन् धेरै, म सुनाउँछु, तपाईँले कति भन्नुहुन्छ।
अब मनपर्ने फेरि कुनै तपाईँको मुक्तक गजल एउटा सुनौँ।
मुक्तक सुनाउँछु। जीवनभरि बिर्सन नसक्ने उपहार उसले दियो, जीवनभरि बिर्सन नसक्ने उपहार उसले दियो, यति दुःख यति पीडा भन्दिन जो जसले दियो। यार मेरो जीवनबाट जान्छु भनेको होइन। जीवनभरि बिर्सन नसक्ने उपहार उसले दियो, यति दुःख यति पीडा भन्दिन जो जसले दियो। यार मेरो जीवनबाट जान्छु भनेको होइन। फेरि तिमीलाई सपनामा आउने अधिकार कसले दियो? फेरि तिमीलाई सपनामा आउने अधिकार कसले दियो?
Dedicated to ex boyfriend.
त्यो होइन होला।
होइन, अब अरूहरूले सुन्नेहरूलाई पनि अब यो सुन्दै गर्दाखेरि आफ्नो एक्सलाई सम्झिन्छन् होला।
हजुर यो सुन्दाखेरि हजुर।
होइन? प्रायः तपाईँको प्रेम सम्बन्धी नै छन् होइन सिर्जनाहरू?
हजुर, धेरै जसो छन्, राजनीतिक पनि छन्, कता कता मैले राखेको छु, खोज्दा अलि ढिला होला। लेख्न त मैले सबैतिर लेख्छु, सबै कुराहरूलाई समेटेर।
प्रेम
हजुर
समाजमा भएका घटनाहरूलाई ठ्याक्कै तपाईँले उतार्नु हुँदो रहेछ प्रायः जसो होइन?
हजुर हजुर
धेरै जसो प्रेम सम्बन्धी नै छन्। मान्छे फेरि अब प्रेम पनि यस्तो अमूल्य चिज रहेछ कि जीवनको, त्यो बिना मान्छे बाँच्नै नसक्ने, गर्न जरुरी पनि रहेछ। त्यो भएको कारणले गर्दा यसको विषयवस्तुलाई चाहिँ तपाईँले अलिकति प्रायोरिटी बढी दिनुभएको रहेछ, ठिकै भयो नि त।
हजुर हजुर हजुर।
तपाईँ आफूलाई प्रेममा सफल ठान्नुहुन्छ कि असफल?
प्रेममा त म असफलै भइगएँ है पहिलोचोटि नै। त्यस पछाडि जोडिनेहरू खासै त्यति महत्त्वका हुन्नन् कि जस्तो लाग्छ। त्यस पछाडि अब विवाह भइसकेपछि त मेरो श्रीमान त बुवा पछिको आदर्श पुरुष, मेरो भगवान नै हुनुहुन्छ।
विवाहपछि अब पनि प्रेम हुन सक्ला र सक्छ? तपाईँको विचारमा के छ?
मजाले हुन्छ नि, किन नहुनु?
हुन्छ। विवाहलाई कसरी लिनुहुन्छ तपाईँले? जीवनमा एकैपटक गर्नुपर्ने चिज या त पटक पटक गरिरहेका हुन्छन् मान्छेहरूले, त्यसरी पनि लिनुहुन्छ कि तपाईँको नजरमा के हो?
त्यस्तो होइन, जिन्दगीभरिको साथी, जीवन साथी। तपाईँले कसैसँग प्रेम गरिराख्नु भएको छ, तर त्यो मान्छे अलिकति गलत छ, भोलि गएर छुट्नुपर्छ, उसँग सकिदैन भने पहिल्यै छुट्दा अझ राम्रो हुन्छ। जिन्दगीभरिको भनिसकेपछि त मर्दासम्मको साथी हो नि त। उसले त हरेक सुख दुःखमा साथ दिनु पर्यो, आफ्नो कुराहरू बुझ्ने हुनु पर्यो। आफूलाई बुझ्ने भएन भने त्यो जस्तो अप्ठ्यारो जिन्दगी कस्तो हुन्छ होला क्या महिला दिदीबहिनीहरूलाई।
तपाईँको श्रीमानलाई कसरी लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
मेरो श्रीमान त एकदमै बुझ्नुहुन्छ मलाई, कुनै कुरामा रोकटोक होइन।
कुनै
सही सही गर, गलत नगर, सहीमा तिम्रो हरेक ठाउँमा मेरो सपोर्ट छ भन्नुहुन्छ।
एउटा अभिभावकको स्थान दिनुहुन्छ जीवनसाथीको।
त्यसरी हजुर एकदम सबै
जीवनसाथी भनेपछि अभिभावक, जीवनसाथी, आफ्नो मनको कुरा बुझ्ने मनको साथी होइन,
एकदमै
त्यसरी लिनुहुन्छ। अब फेरि एउटा मुक्तकै सुनौँ।
हुन्छ।
मुक्तक गजल,
मुक्तकै सुन्छौँ।
मुक्तक छोटो मिठो पनि हुन्छ होइन त?
हजुर एकदमै छोटो सुनाउन पनि मजा लाग्छ मलाई, किनकि पाटो यही भित्र छ मेरो विशेष। यो कस्तो दुःख र पीडाको खत बसेको छ, यो कस्तो दुःख र पीडाको खत बसेको छ, जीवनमा नमिठो भएर विगत बसेको छ। यो कस्तो दुःख र पीडाको खत बसेको छ, जीवनमा नमिठो भएर विगत बसेको छ। यो भित्री मनको दुखाइ हो बुझिदिनुहोस् न, यो भित्री मनको दुखाइ हो बुझिदिनुहोस् न। भुल्छु भन्दा पनि सम्झिने लत बसेको छ, भुल्छु भन्दा पनि सम्झिने लत बसेको छ।
वाह, यो पनि
प्रेमिलै भयो। एउटा आमाको बारेमा लेखेको छु, यो सुनाउँछु है।
ए ल,
तिनकै लागि घाँस दाउरा हात काटेको, तिनकै लागि घाँस दाउरा हात काटेको, आफू नखाई भोको पेट भात काटेको। सम्पन्न भए छोराहरू आमा भोकै छिन् अहिले। तिनकै लागि घाँस दाउरा हात काटेको, आफू नखाई भोको पेट भात काटेको। सम्पन्न भए छोराहरू आमा भोकै छिन् अहिले। सुख दुःख बिर्सिएकी आमासँगै रात काटेको, सुख दुःख बिर्सिएकी आमासँगै रात काटेको। यो चाहिँ आमाको लागि लेखेको थिएँ।
आमालाई कसरी सम्झिनुहुन्छ यो मुक्तक तपाईँले वाचन गर्दै गर्दा?
आमा त सबथोक हो। कसरी भन्नुहुन्छ भने हामी त फेरि जुम्ल्या दिदी बहिनीलाई जन्म दिनुभएको, अनि सुनाउनुहुन्छ कि कहिलेकाहीँ, तिमीहरूलाई पाल्न एकदमै गाह्रो। म अहिले आमा भइसकेपछि महसुस गर्छु कि कति पीडा हुँदो रहेछ भनेर। रातभरि कति पनि सुत्न नदिने रे, छातीमा एउटा अर्को छातीमा अर्को राखेर बिहान उठ्न एकदमै गाह्रो हुन्थ्यो अरे छाती दुखेर। अनि घरमा पनि बुवा हुनुहुन्थेन अरे, आफू एक्लै थिएँ अरे। अनि हामीलाई चाहिँ त्यस्तै हुलेर कहाँ कहाँ काममा जानु पर्थ्यो अरे, काम नगरी पनि भएन। अनि कहिलेकाहीँ म चाहिँ विशेष गरी सिस्नाको घारमा गएर पल्टिरहेको हुन्थेँ अरे कि। अनि त्यति बेला एकजना हाम्रो आमाको भदा दाईको छोरा आएर मलाई त्यो सिस्नाको घारबाट लिएर काखमा समातेर रुनु हुँदो रहेछ क्या। त्यति बेला आमाले भेट्नुभएको अरे। अनि किन यस्तो पाप गराएको, यस्तो यहाँ सिस्नाको घारमा कैयाँ कैयाँ गर्दै थियो, लिएर आएर मैले गरेको छु भनेर पुरै शरीरभरि, अब सिस्नाले सानो बच्चालाई छिल्दा कस्तो भयो होला, पुरै शरीरभरि ओफ्रै ओफ्रा होइन। अनि त्यस पछाडि के भन्छ त्यो शीतल बनाउने केही कुराहरू लगाइदिनु भयो होला। के गर्नु त, दुःख छ, काम गरे पनि भएन, यिनीहरूलाई सँगै लैजाउँ, कहाँ लैजाउँ, कसरी राखेर काम गरौँ, त्यो भएर हुलेर जान्छु, कसरी ढोका खोलेर गएछ भन्नुभयो क्या। त्यो बेला दाइ चाहिँ एकदमै रुनु भएको थियो अरे। मेरो दाइ पर्नुहुन्छ आमाको भदा, अहिले पनि भन्नुहुन्छ क्या, भाग्यले बाँचेको तिमीहरू भन्नुहुन्छ। अब भाग्य पनि होला, साथमा आमाको सङ्घर्ष त कति कति।
बाबालाई कसरी सम्झिनुहुन्छ? धेरैजनाले फेरि बाबाभन्दा आमालाई नै धेरै माया गर्नुहुन्छ क्या, तपाईँले कसरी हेर्नुहुन्छ बुवालाई?
बुवा पनि एउटा घरको खम्बा, अभिभावक बुवा हुनुहुन्छ र त सब थोक छ। हामीले पढ्न पायौँ होइन, धेरै हाम्रा अरू भित्र हामीलाई सम्हाल्न नपाए पनि हाम्रा अभावहरूलाई त पुरा गरिदिनु भयो नि त। त्यो भएर बाबालाई पनि धेरै सम्झिन्छु।
अभिभावकको रूपमा एउटा खम्बा। अब फेरि मुक्तक गजल सुन्दै जाउँ।
हुन्छ, के गरौँ, मुक्तकै सुनाउँछ है।
हस्।
पत्थर झैँ कठोर बनी बसाइ सर्दैछु म, घायल मुटु हुँदा पनि बसाइ सर्दैछु म। पत्थर झैँ कठोर बनी बसाइ सर्दैछु म, घायल मुटु हुँदा पनि बसाइ सर्दैछु म। एउटै गाउँमा भेट हुँदा मुटु दुखिहाल्छ, एउटै गाउँमा भेट हुँदा मुटु दुखिहाल्छ, कहिल्यै भेट नहोस् भनी बसाइ सर्दैछु म, कहिल्यै भेट नहोस् भनी बसाइ सर्दैछु म।
यो पनि
प्रेमिल नै भयो।
प्रेमिल, त्यो पनि ट्राजेडी स्टोरी।
हजुर,
मलाई यस्तो लाग्न थालिसक्यो जमुनाका सबै यिनी गजल मुक्तकहरू सुन्दा सुन्दा कतै जमुना आफ्नो ब्रेकअप भइसकेपछि मात्रै यो गजल मुक्तक लेख्न थालेकी हुन् कि जस्तो पनि लाग्न थालिसक्यो हो।
रुचि चाहिँ बढी मलाई सुन्ने पहिला भयो। अब सुन्ने चाहिँ ध्यान दिएर सुन्ने मनपर्ने, लेख्ने त्यति रुचि थिएन कि। अनि पछाडि चाहिँ केही कुराहरूले छोयो होला, अनि लेख्न पनि थालेँ भन्छु त्यसरी। अनि स्कुलहरूमा हरेक प्रतियोगितामा पनि भाग लिने त्यो बेला।
एउटा के गीत याद आयो, प्रेममा धोका पाएँ अनि गजलकार भएँ म भन्ने त होइन, त्यस्तै त होइन?
त्यस्तो होइन, मेरो गजल पनि छ नि एउटा बजारमा आएको, तर मैले मेरै युट्युबमा राखेको थिएँ। युट्युबलाई त्यसरी अगाडि बढाउन सक्यो भने एउटा सञ्चारकर्मी हरेकको इन्टरभ्यू लिइन्छ, त्यो कुराहरू राख्दाखेरि राम्रो हुन्छ कि भन्ने थियो। तर पछि आफै किन बन्द भयो दाइ, खुल्दै खुलिन।
युट्युबै खुलेन
त्यो मैले राखेको गीत।
तपाईँले त्यो गजललाई गीत बनाउनु भएको थियो, गजललाई गीत मजाले गाउन मिल्छ होइन त? त्यो फर्मेटको हुन्छ त्यो गजल चाहिँ?
हजुर, त्यही खालको हुन्छ। अब मैले चाहिँ यही खालको स्क्रिप्ट दिन्छु, उनीहरूले मिलाउँछन् गाउनेहरूले कसरी, अब ल यो शब्द कसरी राख्दा ठिक हुन्छ त्यो गाउनेहरूलाई थाहा हुन्छ होला।
गीत गजल।
हजुर।
तर मुक्तक भने त छोटो भइहाल्यो होइन। अब अर्को सुनौँ।
सकि नसकी घर छेउको बारी खन्दै थिए, सकि नसकी घर छेउको बारी खन्दै थिए, बा उमेरले झन्झन पाको भन्दै थिए। सकि नसकी घर छेउको बारी खन्दै थिए, बा उमेरसँगै झन्झन पाको भन्दै थिए। जिन्दगीका अनगन्ती पीडा मुस्कुराउँदै सहँदै, जिन्दगीका अनगन्ती पीडा मुस्कुराउँदै सहँदै, रित्तिन कहिल्यै दुःखको भकारी भन्दै थिए।
रित्तिन कहिल्यै दुःखको भकारी भन्दै थिएँ।
बाको लागि?
बाको लागि।
आफैले रचना गर्नुभयो?
हजुर।
बाबालाई सम्झेर?
एकदमै।
एकदमै उत्कृष्ट छ। अब अन्तिम अन्तिम चरणतिर छौँ कि?
हजुर।
1 घन्टा पनि हुन थालिसकेछ होइन, अझ धेरै मुक्तक गजलहरू त छन् नै। कति जति चाहिँ सिर्जना गर्नु भएको छ तपाईँले अहिलेसम्म मुक्तक गजल?
त्यति धेरै त गरेको छु भन्दिनँ, तर सायदै मुक्तक कमै छन् मेरा। अब शब्दहरू त्यति ओझिला नभए पनि धेरैलाई आवाज मन पर्दो रहेछ मेरो।
तपाईँको आवाज?
आफ्नो आवाज मलाई सुन्दा त मन पर्दैन, अब जसलाई पनि त्यस्तो लाग्दो हो है, तर धेरैले भन्नुहुन्छ तिमीले शब्दलाई एकदमै मिठास तरिकाले भन्न सक्छौ, त्यही भएर राम्रो सुनिन्छ भन्नुहुन्छ।
आवाज त मैले पनि राम्रो सुनिरहेको छु, क्युट क्युट आइरहेको छ है।
हजुर, धन्यवाद छ हजुरलाई। तर म आफैले सुन्दा त्यति राम्रो लाग्दैन।
म त्यति अब तपाईँको रेडियो अलि पुरानो मान्छे, पहिला त मैले पनि रेडियो त सुन्थेँ, पछिल्लो समय अब यो डिजिटल जमाना आइसकेपछि रेडियो सुन्न त धेरै वर्ष भइसक्यो, सुन्न पाएको छैन। तपाईँ त्यस पछाडि आउनुभयो होला, मैले रेडियो सुन्न छोडिसकेपछि त्यसपछि तपाईँको आवाज खासै सुन्न पाएको छैन।
हजुर।
आज सुने एकदम हेडफोनमा हामीले।
हजुर, हजुर, हजुर।
अनि अर्को कुरा, तपाईँ कार्यक्रम सञ्चालिका हुनुहुन्छ होइन, धेरैजनाको इन्टरभ्यू पनि लिनुभयो, आज यसरी इन्टरभ्यू दिँदाखेरि कस्तो चाहिँ फिल गर्नुभयो?
मैले यसरी भिडियो लाइभमा चाहिँ दिएको थिइनँ, तपाईँसँग पहिलो हो अनुभव मेरो पहिलो। तर अडियोमा त थाहा संसारमा पनि गएर दिएँ, अनि रेडियो पूर्वी रुकुममा हाम्रो पहिलाको सहकर्मी साथी हुनुहुन्थ्यो सञ्जय नाथ, उहाँले चाहिँ लिनुभएको थियो यस्तै गजल मुक्तक सुनाउनलाई। त्यसपछि अन्त पनि एक दुई ठाउँमा सुनाएको छु फोनबाट, प्रत्यक्ष त गइनँ। तर आज यसरी भिडियोमा आफ्नो प्रस्तुति दिँदाखेरि एकदम
म कस्ती देखिरहेको छु होला भन्ने लागिरहेको छ होला होइन? चिटिक्क भएर आउनुभएको छ, एकदमै राम्रै।
हजुर, धन्यवाद छ।
आज जमुनाको आवाज सुन्ने साथीहरू धेरै हुनुहुन्छ रुकुम पूर्वमा, विशेष गरी रेडियोबाट।
हजुर,
आज भिडियोमा पनि देख्न पाउनुहुनेछ, खुसीको कुरा हो होइन त?
हजुर,
साँच्चीकै एकदमै जमुना राम्रै हुनुहुँदो रहेछ भन्ने कमेन्ट आउँछ होला भिडियो चल्यो भने।
ठिक। हजुर, त्यस्तो राम्री त होइन, तर देख्नेहरूलाई अब कसैले ठ्याक्कै अनुहार देख्दा आहा भन्ने हुन्छन्, कतिलाई मन व्यवहारले पनि राम्रो देखिन्छ। हामी कसैको जोडी देख्दैमा एकजना राम्रो एकजना अलिकति नराम्रो भयो भने छ्या कस्तो नमिलेको जोडी, कस्तोलाई बिहे गरेको भन्ने जस्तो पनि हुन्छ होला।
जज गरिहाल्छौँ होइन?
तर उनीहरूले मनसँग व्यवहारसँग माया गरेको हुन्छन् भन्ने कुरा बुझ्दैनौँ क्या, च्याप्पमा देख्ने बित्तिकै जज गरिहाल्ने त्यस्तो हुन्छ।
त्यो पनि हो। फेरि अब
कतिको व्यवहारले पनि मन छुन्छ नि त होइन, माया गर्न मन लाग्छ त्यस्तो।
यस्तो हो, सबै राम्रै त राम्रो भइहाल्यो, सबैले राम्रो देखिहाल्छन्। अब फेरि एभरेज मान्छेहरू कतिपयको नजरमा फेरि एकदमै उत्कृष्ट लाग्न पनि सक्छ क्या, सामान्य त्यति राम्रै नभए पनि कतिपयको नजरमा फेरि एकदमै उत्कृष्ट राम्री होइन, सबैभन्दा राम्री देखिन पनि सक्छ, त्यो नजरमा पनि भर पर्छ होइन र?
एकदमै।
अब फेरि हामी अब अलिकति टाइम पनि गइसकेको छ, सरसर्ती अब मुक्तक गजल सुन्छौँ।
गजल सुनाउँछु है।
अब धेरै तपाईँका त्यस्ता सिर्जनाहरू यहाँ छुट्न सक्छन्।
एकदमै बाँकी दिनमा सुनौला है।
ल।
भन्नै चाहेनौ आखिर के थियो लुकाउनै पर्ने, भन्नै चाहेनौ आखिर के थियो त्यस्तो लुकाउनै पर्ने, कम्तीमा पनि जाने बेलामा सत्य कुरा त बताउनु पर्ने। भन्नै चाहेनौ आखिर के थियो त्यस्तो लुकाउनु पर्ने, कम्तीमा जाने बेला त सत्य कुरा बताउनु पर्ने। त्यसपछि तिम्रो यादमा कोरिएका केही शब्दहरू छन्, त्यसपछि बिछोडमा कोरिएका केही शब्दहरू छन्, जो तिमीले सुन्नै नचाहे पनि जरुर सुनाउनु पर्ने। भन्नै चाहेनौ आखिर के थियो त्यस्तो लुकाउनु पर्ने। जीवनमा यस्ता मोडहरू पनि आउँदा रहेछन् दाइ, जीवनमा यस्ता मोडहरू पनि आउँदा रहेछन्, आफैले तय गरेको बाटो आफैले भत्काउनु पर्ने, जो तिमीले सुन्नै नचाहे पनि जरुर सुनाउनु पर्ने। भन्नै चाहेनौ आखिर के थियो त्यस्तो लुकाउनै पर्ने, कम्तीमा पनि जाने बेला त सत्य कुरा बताउनु पर्ने। अन्तिम शेर, समयको चक्रभित्र मैले जस्तै तिमीलाई पनि, समयको चक्रभित्र मैले जस्तै तिमीलाई पनि कैयौँ रात आउनेछन् रुँदा रुँदै निदाउनु पर्ने। भन्नै चाहेनौ आखिर के थियो त्यस्तो लुकाउनै पर्ने, कम्तीमा पनि जाने बेला त सत्य कुरा बताउनु पर्ने। धन्यवाद।
कम्तीमा पनि जाने बेला
त सत्य कुरा बताउनु पर्ने।
वाह, मनै छोयो मेरो है त।
हजुर।
अब अरू पनि सुन्दै जाउँ अब सरसर्ती मुक्तक गजल।
हुन्छ, म मुक्तक नै सुनाउँछु है।
ल।
मान्छेको जिन्दगी कहाँ कुन मोडमा कस्तो हुन्छ, मान्छेको जिन्दगी कहाँ कुन मोडमा कस्तो हुन्छ, मैले सोचेको पनि थिइनँ मेरो जिन्दगी यस्तो हुन्छ। मान्छेको जिन्दगी कहाँ कुन मोडमा कस्तो हुन्छ, मैले सोचेको पनि थिइनँ मेरो जिन्दगी यस्तो हुन्छ। अरूलाई तपाईँ अरूको रिस डाहा गर्न छोडिदिनुहोस् के मित्र, तपाईँ अरूको रिस डाहा गरिदिन छोडिदिनुहोस् के मित्र, त्यसपछि जीवन खुसी हुन्छ सोचे जस्तो हुन्छ।
वाह वाह।
त्यसपछि जीवन खुसी हुन्छ सोचे जस्तो हुन्छ।
अर्काको देखासेखी गर्ने साथीहरूको लागि यो चाहिँ कडा चाहिँ दिनुभयो तपाईँले मुक्तकबाट।
हुन्छ, अर्को सुनाएँ है मैले।
ल।
अब तिम्रो खुसी गर मतलब छैन मलाई, अब तिम्रो खुसी गर मतलब छैन मलाई, बिगारो या त सोझाउ घर मतलब छैन मलाई। झुटो प्रेम जताएर अन्धकारमा राख्यौ किन, झुटो प्रेम जताएर अन्धकारमा राख्यौ किन, अब खुट्टै ढोक पाउ पर मतलब छैन मलाई, अब खुट्टै ढोक पाउ पर मतलब छैन मलाई।
सब सकियो सम्बन्ध।
हजुर, सकियो। थुपारी रहेछन् के कति छानबिन हुनुपर्छ, चल अचल भए जति छानबिन हुनुपर्छ। थुपारी रहेछन् के कति छानबिन हुनुपर्छ, चल अचल भए जति छानबिन हुनुपर्छ। देशलाई भ्रष्टाचार मुक्त देश बनाउने हो भने, देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ भने हरेक नेताको सम्पत्ति छानबिन हुनुपर्छ, हरेक नेताको सम्पत्ति छानबिन हुनुपर्छ।
यो चाहिँ राजनीतितिर गयो। अनि अब हामी अन्तिममै छौँ होइन त?
हजुर।
तपाईँले नयाँ कोही त्यस्ता साहित्यतिर चाहिँ नि म पनि लाग्नु पर्यो, म पनि सृजना गर्नु पर्यो, सुरु गर्नु पर्यो भन्ने चाहनेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
साहित्यमा लाग्न चाहनेहरू?
तपाईँ जस्तै मुक्तक गजलदेखि लिएर।
म त एउटा सिङ्गर पूर्वक अध्यक्ष भएको नाताले धेरै भाइ बहिनीहरूलाई, त्यस्तो रुचि भएकोहरूलाई अगाडि बढ्न प्रेरणा दिन्छु। मेरो संस्थाबाट हरेक कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। साहित्यिक महफिल हामीले तेस्रो पटक गरिसकेका छौँ, यो पटक चौथो पालो हो। त्यही त हो, जहाँ पनि आर्थिककै कुराहरू जोडिन्छ। तर म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सिस्ने गाउँपालिका, भूमि गाउँपालिका, पुथा उत्तरगङ्गा गाउँपालिका, यहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको हो साहित्यको लागि। उहाँहरूले के सोच्नु भएन भने यो साहित्यको मात्रै, साहित्यको संस्थाको मात्रै कर्तव्य होइन, यो हाम्रो पनि कर्तव्य हो भन्ने ठानेरै उहाँहरूले सपोर्ट गर्नुभयो। र रुकुममा मैले एकदमै चर्चित कलाकार सर्जकहरूलाई लिने पाएँ।
अवसर
गजलकार प्रदीप रुदन, सुमन स्मारिका लगायतका थुप्रै गजलकारहरू आएर प्रस्तुति दिनुभयो। उहाँहरूलाई यहाँसम्म लिन कति गाह्रो छ।
सुमन स्मारिका पनि उहाँको त मैले चाहिँ कता अनलाइनमा टिकटकमा कता हेरिरहेको हुन्छु सुमन स्मारिका भन्नेको होइन?
हजुर।
दामी एकदम, उहाँको प्रस्तुति कला पनि एकदमै उत्कृष्ट छ।
गजलमा राम्रो छ। त्यसरी सङ्घर्ष गर्दै गर्दा तपाईँले भन्नुभएको थियो कसरी प्रेरित गर्नुहुन्छ भाइ बहिनीलाई भनेर। भोलि गर्ने भनेको तिनै हुन्। हामीले चाहिँ जति सकिन्छ संस्थाबाट अगाडि बढाउने प्रयास गरिरहेका छौँ। हाम्रो के पनि छ भने सदस्यता लिने छ, जो इच्छा रुचि हुनेहरू चाहिँ साहित्यमा जोडिन्छन्। अनि जोडिँदै गर्दाखेरि सहज कसरी हुन्छ भने उनीहरूलाई हरेक ठाउँमा कार्यक्रमहरू हुन्छ, निमन्त्रणा आउँछ, त्यहाँ पुग्दाखेरि त्यहाँ गएर धेरै कुराहरू सिक्छन् र आफूलाई पनि अगाडि लैजान सक्छन् कि जस्तो लाग्छ। त्यसरी जोड दिएको छु।
अब अन्तिममा बिदा हुन्छौँ कि केही सुन्छौँ थोरै बाँकी?
सुनाउँछु नि एउटा।
एउटा सुनौँ ल।
ल। कहिले हिमाल कहिले नदीको किनार बेचिन्छ, यसै गरी हाम्रो नेपाली भूमि बारम्बार बेचिन्छ। कहिले हिमाल कहिले नदीको किनार बेचिन्छ। यसै गरी नै हाम्रो नेपाली भूमि बारम्बार बेचिन्छ। जमिनको एक टुक्रा हराउनु नौलो कुरा होइन साथी। कहिले हिमाल कहिले नदीको किनार बेचिन्छ। यसै गरी नै हाम्रो नेपाली भूमि बारम्बार बेचिन्छ। जमिनको एक टुक्रा हराउनु नौलो कुरा होइन साथी, किनकि डलरको भाउमा हाम्रो सरकार बेचिन्छ। किनकि डलरको भाउमा हाम्रो सरकार बेचिन्छ। देशको बारेमा लेखेको थिएँ।
लास्टमा तपाईँले कडाइदिनु भयो सरकारलाई, होइन त? अब 1 घन्टा भएछ जमुना बहिनी, तपाईँ चाहिँ मैले निम्तो गरेको थिएँ, आइदिनु भयो यहाँसम्म, आफ्नो सिर्जनाहरू प्रस्तुत गर्नुभयो, होइन?
हजुर।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि एकदमै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। मलाई पनि यहाँ आएर आफ्नो केही सिर्जनाहरू सुनाउने मौका पाएँ। अब कस्तो छ सुन्नेहरूले नै जवाब दिनुहोला, भनिदिनु होला, कतै सुधार्नु पर्ने भए म जहिले यसले मन पो दुखाउँछ कि नसोची सिक्नुपर्छ भन्ने ठानेर गल्ती कमजोरीहरूलाई औँल्याइदिनु होला भन्दै तपाईँलाई पनि धेरै आभार व्यक्त गर्दछु। बोल्न पाएँ, असाध्यै खुसी लाग्यो।
फेरि पनि हामी जोडिनेछौँ कुनै समय, होइन? अहिलेलाई हामी चाहिँ बिदा चाहन्छौँ।
हजुर, हस्।
हस्, धन्यवाद है त।